नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेकपा एमाले भित्र फेरि खैला बैला मचिएको छ। स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई कारबाहीको सिफारिस गरिसकेपछि अब एमालेमा आन्तरिक द्वन्द्व फेरि चर्किएको छ। घनश्याम भुसालका केही भनाइप्रति, अभिव्यक्तिप्रति एमालेको नेतृत्व असन्तुष्ट देखिएको र विशेष गरी पार्टी अध्यक्ष केपी शर्मा ओली नै असन्तुष्ट रहेको बताउन थालेका छन्। 10 भाइको चर्चा निकै भयो पार्टी विभाजनमा, त्यसको प्रभाव र दबाव अझै पनि छ भनेर प्रतिक्रिया दिनेलाई फेरि सहज तुलाइदिएको छ। के हुन्छ घनश्याम भुसालको कारबाही प्रक्रिया? आजको मुख्य विषय यो पनि हुनेछ। वाम गठबन्धनको चर्चा फेरि सुरु भएको छ। लोकतान्त्रिक वाम गठबन्धन भएको थियो स्थानीय तहको निर्वाचनमा। अब मङ्सिरमा हुने केन्द्र र प्रदेशको निर्वाचनमा फेरि वामपन्थी गठबन्धनको कुरा निकै चर्चा सुरु भएको छ। नेकपा एमाले भित्रका जिम्मेवार नेताहरूले पनि त्यसलाई जोड बलका साथ उठाइरहेका छन् भने सरकारमा रहेका वामपन्थी दलहरू पनि त्यसमा लागि परेका छन्। आजको विषय पनि म छलफलमा जोड्नेछु भने केही विषय बजेटका पनि हुनेछन्। यिनै समसामयिक राजनीतिक विषयवस्तुमा आज म छलफल गर्नेछु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व गृहमन्त्री खगराज अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
विषय प्रसङ्ग उठाई सिधै विषय प्रसङ्ग, अहिले चर्चाको विषय यही छ। घनश्याम भुसाल, नेकपा एमालेका स्थायी कमिटी सदस्य घनश्याम भुसाललाई अब केपी शर्मा ओलीले तुसको राजनीतिको प्रारम्भ गर्नुभयो हो?
यो बिल्कुल झुट।
कसरी?
घनश्याम भुसाल उपाध्यक्षमा उठ्नु भएको थियो कि होइन? उहाँले मलाई सहयोग माग्नुभयो, हामी समकालीन साथीहरू, हुन्छ ठिकै छ अब सहयोग गरौँला भने मैले उहाँलाई भोट पनि दिएँ।
तपाईँले महाधिवेशनमा उपाध्यक्षमा घनश्याम भुसाललाई मत दिनुभयो, पत्याउँछन् मान्छेले?
महाधिवेशन उहाँलाई दिएँ। किन नपत्याउने उनीहरू कुरा हो, किनभने धेरै थिए नि, 7 जना थिए उपाध्यक्ष होइन, त्यसमध्ये एउटा भोट उहाँलाई दिएँ मैले।
हो।
स्वाभाविक हुन्छ साथीहरूको बिचमा। र उहाँले के भन्नुभएको थियो भने अब पार्टीलाई एकताबद्ध बनाएर लैजाने हो, मैले महासचिवमा शङ्करजी भएपछि त्यहाँ दावा गर्दिनँ, उपाध्यक्षमा जान्छु, अब टिम स्पिडकै साथ जाने हो, हाम्रा कुरा यसरी लाने होइन। अब वैचारिक कुराहरू अब हामीले गोदावरीमा सक्यौँ, हामी गोदावरीमा उहाँ सर्वसम्मत हुनुभयो, कसैले पनि विरोध गरेन। हाम्रो विचारको र विधानको महाधिवेशन त गोदावरीमा भयो होइन, त्यो नेतृत्वको महाधिवेशन थियो
चितवनको
हो। र नेतृत्व निर्माणमा उहाँले नोमिनेसन गर्नुभयो, केही भोट ल्याउनु भयो उहाँले पनि होइन। भीमाचार्यले पनि सोध्नु भएको थियो सचिवमा, बिरामी हुनुहुन्थ्यो कोभिडको, म सचिवमै हो कि अरे, उहाँले उठ्न खोज्नुभयो, ठिकै छ तपाईँको कुरा भने। म कमिटीको उपाध्यक्ष हुँदा उहाँ महासचिव हुनुहुन्थ्यो होइन, घनश्यामजी र म सँगै केन्द्रीय कमिटीमा थियौँ। अब त्यो एक खालको सान्निध्यता हुन्छ, अन्तर्विरोध हुँदाखेरि पनि केही, किनभने पार्टी त एउटै हो नि होइन, एउटै।
पार्टी चाहिँ एउटै हो, नेकपा एमाले नै हो।
अनि अब उहाँको सन्दर्भमा यति धेरै केपी ओलीले उहाँ केन्द्रीय कमिटीमा थोरै मतका साथ भयो भने केन्द्रीय कमिटी आइसकेपछि केन्द्रीय थायी कमिटीमा केपी ओलीले नै प्रस्ताव राखेर के थायी कमिटी सदस्य हुनुभयो।
अनि
अनि केपीले तुस पाल्यो भनेर भन्ने यस्ता पूर्वाग्रही र सङ्कीर्ण चिन्तन भएका एकदम सतही टिप्पणीप्रति मेरो के भन्नु छैन। स्वयं केपीले उहाँलाई समेटेर थायी कमिटी बनाउनु भयो, सम्भवै थिएन नत्र होइन। अनि उहाँले मैले सुने सौरा काण्ड भन्नुभयो अरे, महाधिवेशनलाई मिनिमाइज गर्ने होइन,
सौरा चितवन काण्ड भनिसकेपछि तपाईँको पार्टी अध्यक्षलाई सही नसक्नुभयो हो।
होइन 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 उहाँलाई होइन, उहाँले त्यो कुरालाई उहाँका स्वभाव प्रकृति जान्नुभएकै छ। अनि उहाँसँग राम्रो घनिष्ठता पनि छ, वाद विवाद पनि हुन्छ, छलफल पनि हुन्छ, वैचारिक कुरा पनि हुन्छ। र उहाँले बेइमान कहाँ गर्नुभएको हो भने आठौँ महाधिवेशनमा मलाई नै घनश्याम, योगेश भट्टराई समेत अब अरुण नेपाल, म, देवी गेवाली, गणेश तिमिल्सिना हामी बस्यौँ। अब नयाँ नेतृत्वमा जाने हो, माधव नेपाललाई दोहोऱ्याउने होइन, झलनाथबाट नि अब हुँदैन, केपी ओलीले नै बनाउनु पर्छ भने उहाँले भन्नुभएको
घनश्याम भुसालले
एकदम क्लियर यो कुरा तपाईँलाई आज म राखिदिउँ।
हो
अनि त फेरि उहाँ चाहिँ झलनाथतिर जानुभयो होइन, म केपीतिरै रहेँ।
हो।
जे भनेको त्यसैमा। त्यसैले उहाँको बेला बेलामा भनाइ र गराइमा बेला बेलामा समस्या उत्पन्न हुन्छ। साङ्गठनिक मामिलामा उहाँ विचारको बहस एउटा बौद्धिक उचाइको मान्छे हो भन्ने सबैलाई छ, एउटा बौद्धिक बहस गर्ने त रुचाउनुहुन्छ उहाँ, त्यो ठिकै छ, त्यो ठिकै छ त्यो कुरा।
त्यो क्षमता पनि उहाँले राख्नुहुन्छ।
तर उहाँले कुन बेला के गर्ने भन्दा पार्टीलाई जहिले नोक्सान पर्छ नि। अहिले हाम्रो कमान्डरको केपी ओली होइन, यो 80-90% भोट केपीकै कारणले मात्रै आएको छ।
हो,
त हामीले के गर्यौँ त यस्तै लफडा गऱ्यौँ चुनावको बेला होइन,
80% भोट चाहिँ केपी शर्मा ओलीको कारणले स्थानीय तहको निर्वाचन आएको।
त्यो पपुलर भोट त त्यही देखिएकै छ। अनि व्यवस्थापकीय पार्ट हो त हामी जो जो जिम्मामा छौँ, हामी पालिका इन्चार्ज हौँला होइन, जिल्ला इन्चार्ज हौँला, सह इन्चार्जहरू हौँला, जिल्लाका अध्यक्षहरू हौँला, अनि हामी त्यहाँका भोटर हौँला। तिलोत्तमामा के भयो होइन, अनि पोखरामा के भयो, मैले जवाफदेही लिनु पर्दैन, म त्यहाँको भोटर हुँ, म भूगोलको जिम्मा
नतिजाले स्पष्ट पारिदिएको छ, नतिजाले स्पष्ट पारिदिएको छ।
त्यही त म पोखराको भोटर हुँ नि, भूगोलको जिम्मा मेरो छैन, म त सङ्गठन विभागमा छु होइन।
हो,
तर हुन्छ, मैले भोट हालेको ठाउँमा जितोस् भन्ने मेरो कामना हुँदैन, मैले त्यो कोसिस गर्नु पर्दैन।
दायित्व त हुन्छ नि।
त्यस कारणले हामी त्यो बेलामा इमान्दारितापूर्वक लाग्दा लाग्दा नि कहिलेकाहीँ परिणाम फरक आउन पनि सक्छ। अब सोचेको भन्दा उम्मेदवार तय हुने कुरादेखि लिएर होइन, उम्मेदवारी तय गर्ने बेलामा त मेरो कुनै संलग्नता कहीँ पनि भएन, वडा सदस्य पनि देशैभरि कहीँ भएन। तर उम्मेदवार तय भइसकेपछि त सबै एमाले त हुन्, मेरै साथी त हुन्। त्यस कारणले मैले उनीहरूको जितमा आफू सक्रियतापूर्वक लाग्नुपर्छ कि पर्दैन। अब म मेरो त देख्नुमै हो, फिल्डमै तपाईँले कति जानकारी लिनुभएको छ, उहाँ त्यसरी हुनुभयो कि भएन। अनि उहाँले चाहिँ नि उहाँले पार्टीको नीति निर्णय यस्ता युद्धको बेलामा, वारपारको बेला हो नि त्यो युद्ध एक प्रकारको, अब गठबन्धन एमाले सिद्ध्याउनु लागेको छ, उहाँ केपीले कमजोरी गर्नुभएको छ भनिरहनुहुन्छ भनेपछि अब केपीले उहाँलाई स्थायी कमिटी बनाएर कमजोरी गर्नुभयो कि समीक्षा गर्नु पर्ला अब, किनभने उहाँ स्थायी कमिटीको जिम्मेवार सदस्य रहँदा रहँदै अनि बाहिर बहसमा अराजक ढङ्गले जाने कुरा यो स्वागतयोग्य हुँदैन। कमिटीको बैठकमा राख्नुहोस्, हरेक बहसमा हामीले साथ दिएकै छौँ। हाम्रो कुरामा केपीले उहाँले राखेको कुरा सहर्ष स्वीकार्नु भएकै छ। अनि किन उहाँलाई भाउन्न छुट्नु पऱ्यो र बाहिर सार्वजनिक गर्नु पऱ्यो? अब त्यसले के बैरीहरूलाई रिझाउन खोजेको हो र? त्यस कारणले यो कुरा त उहाँले बुझ्न पनि हुन्छ होला, उहाँले भनेभन्दा बढी म्याग्निफाइड पनि भयो होला। केपीको रुचिमा उहाँलाई कारवाही भएको होइन, यो कुरा तपाईँ बुझ्नुहोस्। केपीलाई यस्ता कुराले छुन पनि छुँदैन, उहाँ ठुलो अभियान हुनुहुन्छ। नेकपा एमालेलाई बहुमतका साथ अगाडि बढाउने सोचका साथ उहाँ हुनुहुन्थ्यो होइन। स्थानीय तहमा अब विभिन्न कारण हुन्छ, लोकप्रिय मत त हाम्रो छँदैछ सरकारको। अब अहिले पनि अब हाम्रो सुदूरपश्चिम प्रदेशमा एकजना विद्यार्थी अहिलेसम्म कसरी मारिए, कसरी त्यो उनको मृत्यु भयो, यो खोजको विषय नै छ होइन। पुलिस प्रशासनै लागेको छ, बुथ कब्जा भएका छन्। बिचमा चाहिँ अब सरकारी वकिलको एटर्नी जनरलको दायी भएको उम्मेदवार भएको ठाउँमा पुलिसलाई विषय छोड भनेर सिडिओले भनेर चाहिँ नि निर्वाचन आयोगको आदेश नमानेर चाहिँ नि यस्तोसम्म चाहिँ धाँधली भएको छ। यस्तो बेलामा
छिट्टो फुट्टो 11-12वटा स्थानमा त्यस्ता घटनाहरू भएका छन्। म सिधै अझै पनि तपाईँलाई विषय प्रसङ्ग, तपाईँ यो आजको छलफलमा मुख्य पात्र हो तपाईँ।
पाउनु न अनि तपाईँ के हुन्छ भने यस्तो भइरहेको बेलामा हामी पार्टीलाई एकताबद्ध बनाएर मूल कमान्डरलाई कमजोर बनाउने हो कि मूल कमान्डरका नभएका दोष देखाएर चाहिँ अगाडि बढ्ने हो कि मूल कमान्डरलाई बलियो बनाउने हो भनेपछि मूल कमान्डरलाई बैरीले आक्रमण गरेको बेलामा तपाईँ महाभारतको युद्धमा भीष्मदेखि लिएर होइन कर्णसम्म चाहिँ नि कमजोर बनाउँदै गएर कौरवहरूले हारेर अनि पाण्डवहरूले जिते होइन।
हो,
अनि यो कुरा जानेका मान्छेले हामी मूल कमान्डर जसले यो सिद्ध्याउन उहाँलाई पार्टी सदस्यता खारेज गरेर सडकमा फालियो, कार्की ब्याङ्केटबाट निर्णय गरेर संसदीय दलमा उहाँहरूको जोर चलेन, अहिले देख्नुभयो होइन। अब दुईवटा माधव नेपाल र प्रचण्ड जोड्दाखेरि पनि केही लागेन नि त, उहाँ त अत्यधिक बहुमतका साथै हुनुभयो देखियो। त्यस कारण संसदीय दलबाट हटाउन नसकेर अर्को फन्डा गरेर अवैधानिक ढङ्गले गर्ने काममा र राष्ट्रपति कहाँ र अदालतमा जाने साथीहरू अहिले पनि त्यही ह्याङओभर बोकेर एमाले माथि फन्डा गरेर केही चर्चित हुन्छ कि भन्ने कसैलाई मनसाय छ भने यो दिवास्वप्न हो, सम्भव छैन। केपीको मदन भण्डारीको योग्य उत्तराधिकारी केपी ओली नै हो भन्ने कुरो साबितै भयो।
मदन भण्डारीको योग्य उत्तराधिकारी केपी शर्मा ओली, यो पनि पत्याउँछन्।
उत्तराधिकारी केपी ओलीले कसले पत्याउँदैन, कसले पत्याउँदैन? लफडा गर्ने बाहेक कसैले दुनियाँले पत्याएर त एमाले यो ठाउँमा छ।
यो उचाइमा छ। सारा शक्ति देशी विदेशी कम्फोर्टेबलवाला जम्मै लाग्दा पनि नेकपा एमाले लोकप्रिय मतमा सर्वाधिक अगाडि छ। अब त लोकप्रिय मतकै साथ गइन्छ, हामी समानुपातिक मत हुन्छ।
चुनावी प्रतिस्पर्धामा सिट सङ्ख्या महत्त्वपूर्ण हो कि लोकप्रिय मतको आयो भनेर आत्मसन्तुष्टि महत्त्वपूर्ण छ?
आत्मसन्तुष्टि होइन, हाम्रो जग त्यो हो, त्यसलाई हामीले व्यवस्थापन गर्न नसकेर सिट सङ्ख्या पनि हाम्रो घात अन्तर्घातका कुरा पनि सुनिराखिया छ होइन। अब किनभने एमालेमा यस्तो ट्रेन्ड, असहयोग गर्ने ट्रेन्ड र विपक्षीलाई भोट हाल्ने ट्रेन्ड कहिले थिएन होइन। यो चाहिँ 3 वर्ष नेकपा हुँदा हाम्रो पार्टी पार्टी जस्तो भएर चलेन, बैठक नियमित भएन होइन, आलोचना आत्मालोचना भएन, समीक्षा भएन। अब जेठमा वैशाख चैत वैशाखमा सुरु भएको चाहिँ नि थायी कमिटीको बैठक दसैँसम्म पुग्यो, तपाईँले देख्नुभयो होइन। हाम्रो पहिलाको त्यो
त्यसभन्दा अगाडि तपाईँलाई सिधा जनताले बुझ्ने भाषामा एउटा प्रश्न गर्छु कि अब घनश्याम भुसाल नेकपा एमालेमा रहने कि नरहने कस्तो स्थिति रहन्छ,
अब यो त उहाँको इच्छा।
कस्तो कारवाही हुन्छ? सिधा मेरो प्रश्न।
कारवाही भनेको के हुन्छ,
केशव बडालले सिफारिस गरेको अनुशासन आयोगले कारवाहीको लागि सिफारिस गरेको छ, पार्टीको सचिवालयमा केन्द्रीय कमिटीले के गर्छ?
केशव बडाल होइन होइन। अब यहाँ भन्न त एउटा अविश्वसनीय अब चाहिँ नि यो सामाजिक मिडियाले मेरो नाम पनि जोडेको देखेँ मैले होइन, घनश्यामको बारेमा।
हो,
यस्ता अपत्यारैला झुट कुरासँग मेरो कुनै न मैले कहिले उजुरी गरेको छु, न मैले कहिले चासो नै राखेको छु होइन। मेरो समेत नाम जोडेर अरू दुई तिनजनाको कुरा उल्लेख गरेको छ, त्यो उहाँले आफैले सिफारिस गर्ने हो, उहाँले चाहिँ उहाँले गल्ती गर्नुभयो भनेर सिफारिस गर्नुभयो होला, मैले हेरे पनि छैन, जाने पनि छैन। त्यो अहिले मैले भनेर भन्ने कुरा सत्यको नजिक नहुन पनि सक्छ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीको दबावमा केशव बडालले सिफारिस गरेको यति हो कि स्थानीय तहको निर्वाचनमा हारको नैतिकताको आधारमा पार्टी अध्यक्षले राजीनामा दिनुपर्छ, यति।
सुन्नु न, सुन्नु, बिल्कुल भन्नुभएकै छैन उहाँ होइन। केशव बडालको म होइन होइन तपाईँ होइन तपाईँले के होइन, केशव बडालले उहाँले बनाएको हो र राजीनामा दिने, राजीनामा महाधिवेशनले गरेको छ। जे पाए बोल्न छुट छ कसैलाई, एउटा सीमामा बस्नु पर्दैन। यो कुरा छोड्नुहोस्। दोस्रो कुरा, केशव बडालले केपीको दबावमा भनेर कहीँ पनि भन्नुभएको छैन। मैले उहाँको मुखैबाट सुनेको छु, नेपाल वाणीमा उहाँले प्रश्नको उत्तर दिएको मैले सुनेको छु। नचाहिँदो कुरा गरेर हुँदैन। केशव बडालले अनुशासन आयोगले के भन्छ भने पार्टी पद्धतिसँग ढङ्गले चल्यो कि चलेन हेर्छ, केन्द्रीय कमिटीका सदस्यको हकमा सिफारिस गर्छ, तल्ला कमिटीको हकमा उसले कारवाही गर्छ। कारवाहीको लागि यो अनुशासन उल्लङ्घन भएको हो भनेर उसले सिफारिस गरेको छ भन्ने सुने मैले केशव बडालको स्वर अनुसार। केन्द्रीय कमिटीमा बिजनेस भएको छैन त्यो एजेन्डा, अब एजेन्डा हुन्छ भन्ने पनि छैन,
तपाईँ स्थायी कमिटी सदस्य, तपाईँलाई सूचना जानकारी हुँदैन
अहिलेसम्म त्यो मलाई आधिकारिक रूपमा जानकारी छैन।
भनेपछि पार्टी अध्यक्षको दबाव र प्रभावमा बडालजीले सिफारिस गरेको होइन।
होइन होइन बिल्कुल होइन।
तर यति यसभन्दा अगाडि पनि नैतिकताको आधारमा तपाईँका पूर्व नेता माधव कुमार नेपालले राजीनामा दिनुभएको थियो। म प्रसङ्ग जोड्छु, यसभन्दा अगाडि नेपाली कङ्ग्रेसमा पनि शेरबहादुर देउवालाई गगन थापाहरूले नैतिकताको आधारमा पराजय भोगिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर आवाज उठाएका थिए। यतिको भरमा घनश्याममाथि कारबाहीको डन्डा चलाउन उपयुक्त हुन्छ?
यतिको भरमा त किन गर्नु पर्यो? राजीनामा माग्ने उहाँको होइन, उहाँलाई
अझ सिधै माग्नु भएको छैन, नैतिकताको आधारमा दिन सक्नुपर्छ।
के नैतिकता? उहाँ यो अराजक भएर पार्टी पद्धति विपरीत बैरी रिझाउनेहरूले नैतिकताको पाठ सिकाउन मिल्छ? उहाँ नै होइन, उहाँहरू नै होइन। हिजो चाहिँ नि अदालतमा गएर मुद्दा गरेर चाहिँदैन चाहिँदैन लफडा गर्ने उहाँहरू नै होइन। केपीओलीलाई साधारण सदस्यताबाट निकाल्ने भनेर गर्नुसम्म गरेको मान्छेहरू होइन उहाँहरू। अनि उहाँहरूले नैतिकताको पाठ सिकाउन मिल्छ उही पार्टीमा?
10 भाइ, 10 भाइ,
10 भाइ 15 भाइ जति होला, तर उहाँहरू जस्तो अराजक, अनुशासनहीन र दक्षिणपन्थी चिन्तन उहाँहरूकै कारणले माधव नेपाल प्रोत्साहित भएर कहाँ पुगे भन्दाखेरि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने ठाउँमा केपी ओली कम्युनिस्ट पार्टीको नेतालाई हटाएर नेकपा एमालेबाट जितेका मान्छेहरूले शेरबहादुरलाई किस्तीमा हालेर प्रधानमन्त्री बनाएर जनताको म्यान्डेटभन्दा बाहिर जाने काम कसले गर्यो? यो हो दक्षिणपन्थ।
यी 10 भाइले गरे, एमाले भित्रका 10 भाइले गरे।
10 भाइ 15 भाइ कतिजना हुनु, कतिले गरे त्यतातिर नजानु, जसले गरे होइन त्यो गरेको शेरबहादुर दलाल पुँजीवादको पक्ष पोषण गर्ने पार्टीको सभापति होइन, प्रधानमन्त्री उसलाई बनाएर केपीलाई हटाएर उसलाई बनाउन त सिधै उहाँहरूले समावेदन गर्नुभएको छ, जसले गर्नुभएको छ, उहाँहरूको नैतिकता हुँदैन, उहाँहरूले जवाफदेही लिनु पर्दैन, उहाँहरूले आत्मालोचना गर्नु पर्दैन।
संविधान नै सिद्ध्याउने मान्छेलाई, संविधान नै सिद्ध्याउने मान्छेलाई सिंहदरबारमा किन राख्ने?
अनि संविधान कसले सिद्ध्या देख्नुभयो अहिले?
उहाँहरूको प्रश्न। प्रतिगमन
अहिले प्रतिगमन कसले गर्यो देख्नुभयो? अहिले यो स्थानीय चुनाव गर्न चाहनु भएको थिएन। हामीलाई एउटा खुसी के छ भने कम्तीमा सिस्टम बच्यो होइन, सिट सङ्ख्यामा हामी अलिकति तल भयौँ होला होइन, प्राविधिक रूपमा उहाँहरूले गरेको धाँधली इत्यादि कुरा यो छोडिदिनुहोस्, तर लोकतन्त्र त सिस्टम त बच्यो नि, त्यस कारण हामी खुसी छौँ। एक दोस्रो कुरा, चुनाव गराउँदा प्रतिगमन हुन्छ भने त अस्ति प्रतिगमन भयो नि स्थानीय तहको चुनाव, उहाँ त नगराउन चाहनु भएको थियो, दबावको कारणले उहाँ गराउनु भयो। यो दक्षिणपन्थ भयो, प्रतिगमन भयो। प्रतिगमन कहाँ भयो? 40% अध्यादेश पार्टी र के भन्छ केन्द्रीय कमिटी र संसदमा 40% हुँदा जहाँ भए पनि उनीहरू अलग रहन सक्छन् भनेर ल्याउँदा केपी ओलीलाई दक्षिणपन्थी भने प्रतिगमन भने आज 20% ल्याएर त्यो पनि अवैधानिक रूपमा पार्टी टुक्र्याइयो र जनताले म्यान्डेट के दियो भने त टुक्र्याएको औचित्य होइन भन्ने म्यान्डेट दियो। एमाले सानो भयो छुट्टै कुरा हो होइन, तर त्योबाट चोइटिएकालाई त म्यान्डेट दिएन नि जनताले, एका ठाउँमा बाहेक त कहीँ दिएन र उहाँहरू चाहिँ छटपट्टि त देख्नुभयो, त्यसैले त्यो गलत थियो भन्ने कुरा साबित भयो होइन। तर जबरजस्ती गरिएको जोडेर गरेको त्यो प्रतिगमन हो कि होइन? त्यो दक्षिणपन्थ हो कि होइन? अनि अब फेरि मुसिरमा चुनाव हुन्छ होइन, अब त्यो प्रतिगमन हुन्छ चुनावमा जाँदा।
हुन्छ
दुनियाँको पार्लियामेन्ट्री सिस्टममा के हो भने जस्तो मान्छेलाई बहुमतले, संसदको बहुमतले प्रधानमन्त्री बनाउँछ, उत्पत्ति संसदीय सिस्टममा प्रतिनिधि सभामै उत्पत्ति हुन्छ प्रधानमन्त्री होइन, संसदमै उत्पत्ति हुन्छ र उसको अवसान पनि कहाँ हुन्छ भन्दा प्रतिनिधि सभाबाट संसदबाटै हुन्छ। तर हाम्रो देशमा अदालतबाट भयो होइन, अदालतबाट यति गते यति मिनटमा शपथ खाऊ भन्ने कहाँ छ दुनियाँको नजिर मलाई देखाइदिनुहोस्। यो हो नि प्रतिगमन त, यो संविधान मिच्ने कुरा। तर त्यसलाई पनि सर्वोच्च अदालतले व्याख्याता भनेर भनिएको हुनाले हामीले परिपालना गऱ्यौँ। तर यो त जबरजस्त रिभोल्ट हो, विद्रोह हो, संविधान मिच्ने काम हो, त्यो हो प्रतिगमन। फ्रेसम्यान यो हो नि प्रतिगमन त।
ए यो चाहिँ प्रतिगमन। ए
प्रतिगमन भइरहेछ। 9 महिनामा के भयो? विकास निर्माण ठप्प भयो, एउटा पनि कानुन बनेन होइन। अनि हामी भएको संविधान संशोधन गरेर बनाएको लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समेटेर बनाएको जनप्रिय भाषामा भन्दाखेरि चुच्चे नक्साको कार्यान्वयन गर्ने कुरा त छोड्नुहोस्, हाम्रो प्रधानमन्त्री भारतीय जनता पार्टीको अतिथि बनेर गए सरकारी डेलिगेसन र हाम्रो दूतावासमा त्यो चुच्चे नक्सा होइन बुच्चे नक्सा राखेर प्रधानमन्त्री आए र न सीमाको बारेमा एक शब्द बोलेन।
त्यस्तै मान्छे त्यस्तै नेतृत्व गर्ने व्यक्तिको पार्टीलाई ठुलो पार्टी बनाइदिए जनताले अब के गर्ने?
यो हो प्रतिगमन, यो राष्ट्रघात। जनताले बनाएको कुरा त मान्नुपर्छ, तर यो गलत थियो भन्ने कुरा जनताले महसुस गर्न थालि नै सकेका छन्।
मान्नै पर्छ।
किनभने अब एउटा त्यही पार्टनरहरू भनौँ न, यो त गठबन्धन एउटा पार्टी भयो, नेकपा एमाले अर्को पार्टी भयो नि त चुनावको हिसाबले।
ए गठबन्धन चाहिँ एउटा पार्टी भयो, त्यसको नेतृत्व चाहिँ शेरबहादुर देउवाले गरे,
त्यसमा नेकपा एमाले त्यो त शेरबहादुर उहाँहरू त यतिसम्म गर्नुभयो, उहाँहरूले गठबन्धनले एउटा चुनाव चिन्ह पाउनुपर्छ भनेर त पनि लाग्नुभयो नि त चुनाव घोषणा भइसकेपछि।
अर्कोको नेतृत्व केपी शर्मा ओलीले
त्यसो भए त्यो एउटा पार्टी हो होइन,
प्रयास गर्नुभयो। तपाईँको पार्टी अध्यक्षले भने जस्तो अहिलेको गठबन्धन पार्टी हो, त्यसको अध्यक्ष सभापति जे भने पनि देउवा हुन्।
त्यो त उहाँहरूले मान्नु नभएकै छ नि। तर अहिले के देखिन थाल्यो थाहा छ?
अब
के देखिन थाल्यो?
ल भन्नुहोस् त।
त्यो त्यसका घटकहरू भनौँ न अथवा भातृ सङ्गठन भन्नुहोस् होइन, गठबन्धनको भातृ सङ्गठनहरूको बैठक बसेर समीक्षा निकाल्दा के भन्न थाले, यो बेइमानी भयो होइन, ठिक छैन भनेको नि सुन्न थाल्नुभयो नि तपाईँले होइन।
ए प्रश्न भनिरहेछन् नि।
अनि यसले के देखिन्छ भने न हामीले बनाएको गठबन्धन न हामीले टुटाउने गठबन्धन, हाम्रो तागतले न बन्छ न हुन्छ, तर त्यो गठबन्धन गन्थन मन्थनमै जाला जस्तो छ। अब त्यसैले लोकप्रिय मतका साथ हामी जो अगाडि आइरहेछौँ यो हाम्रो आत्मसन्तुष्टिका लागि भने होइन, वास्तविकता यही हो। तर यसलाई व्यवस्थित गर्नु पर्थ्यो र वडा सदस्यदेखि अब त्यसमा खुला वडा सदस्य, महिला वडा सदस्य, दलित महिला सदस्यदेखि वडा अध्यक्षदेखि प्रमुख उपप्रमुखसम्मको लोकप्रिय छ कि छैन ऊ भनेर सेटिङ गर्नुपर्छ नि त्यो उम्मेदवारको। त्यसमा हाम्रा गम्भीर कमजोरीहरू ठाउँ ठाउँमा देखिए।
उम्मेदवार छनौटमा देखियो, तपाईँको पोखरामै देखियो, अन्तर्घात भयो, अडियो सार्वजनिक भयो, तपाईँको नाम पनि जोडियो, अनि त्यसपछि कति धेरै प्रतिक्रिया आए, तपाईँहरू बेइमानीसम्म भन्ने अभिव्यक्ति आए।
अनि उम्मेदवार कति देखियो।
भीम रावल यति अराजक, तपाईँहरूकै भाषामा तपाईँकै नेताले भनेका भीम रावललाई कारबाही नगर्ने, अडियो सार्वजनिक हुँदाखेरि त्यहाँका कुनै मान्छेलाई कसैलाई कारबाही नगर्ने, बुटवलमा त्यस्तै देखियो। थुप्रै ठुला दृष्टान्त हुँदाखेरि उनीहरूलाई केही नगर्ने, घनश्याम भूषाल जस्ता शालीन व्यक्तिलाई चाहिँ कारबाहीको डन्डा चलाउने
अब यो घनश्यामजीको नाम मलाई लिइरहनु परेन, मैले तपाईँलाई बताइदिएँ।
चर्चाको विषय छ नि त।
होइन, त्यो चर्चा त बनाएपछि बन्छ नि, फन्डाको बन्छ।
ल मानौँ घनश्यामलाई एकैछिन थाँती राखेर अरू मैले जोडेका विषयलाई त तपाईँले जवाफ दिनुपर्छ नि त।
घनश्यामले के गर्नुभयो सुन्नु, म तपाईँलाई बताइदिन्छु। घनश्यामले के भन्नुभयो सबै कुरा अब कन्टेन्टमा हेर्नु पऱ्यो, अनि अनुशासन कमिटीले के, आयोगले के सिफारिस गर्यो त्यो हेर्नु पऱ्यो, अनि केन्द्रीय कमिटीमा जे हुन्छ त्यही बेला गरौँला। तर त्यो विषयमा पनि अनुशासन कमिटीले आफ्नो काम गरेको होला होइन। यसलाई चर्चामा किन ल्याइयो? एउटा उद्देश्यमूलक ढङ्गले ल्याइयो होला होइन।
जस्तै
अब कसलाई कम्फोर्टेबल हुनु परेको छ त्यो भएर ल्याइयो घनश्यामको कुरा। घनश्यामभन्दा अरूको पनि कुरा गरेकै होला अनुशासन कमिटीले, त्यो विषयमा पो उहाँको कुरा होला। अरूका सन्दर्भमा सोध्नुपर्ने बुझ्नुपर्ने काम गर्दै पनि होला होइन। अथवा तपाईँले भन्नुभयो अहिले, तपाईँले भनेको कुरा,
अरू पनि छन् यस्ता भाषा प्रयोग गर्ने मानिसहरू, अभिव्यक्ति दिने मान्छे थुप्रै छन् एमाले भित्र।
तपाईँले भनेका कुरा पार्टीको अनुशासन नमानेका कुरा, दृष्टान्त जसको नाम दिनुभयो अघि, उहाँहरूको बारेमा पनि अनुशासन कमिटीको अनुशासन आयोगको ध्यान पुगेकै होला होइन। म पनि अनुशासन कमिटीमा बसेर आएको मान्छे हुँ होइन।
हो,
त्यसो हुँदा मलाई त्यसका काम गर्ने तौर तरिका र त्यसले गर्ने कामको अलिअलि अनुभव छ, त्यसैले म त्यो जानकारी राख्छु। त्यसैले यो मात्रै किन चर्चा र परिचर्चामा गरिरहनु पर्यो, तपाईँले पनि किन बढाइरहनुहुन्छ, यसलाई म्याग्निफाइड किन गर्नुहुन्छ? यो सामान्य कुरा हो, असाध्यै सामान्य कुरा हो होइन, यो सामान्य कुरा हो,
आजका ठुला सञ्चार माध्यममा सबै यही विषय छ। आजका सञ्चार माध्यममा तपाईँले पनि हेर्नु भएको छ।
यो सामान्य कुरा हो।
कसरी?
पार्टीले नियमित रूपमा आफ्नो प्रक्रिया सुरु गर्छ, यो सामान्य प्रक्रिया हो। उहाँले महसुस गर्नुभयो सकिएको, स्पष्टीकरण सोध्ला, स्पष्टीकरण चित्त बुझ सकिएको, आत्मालोचना गराउन भन्ला त्यो गरे पनि सकिएको होइन। कुन तहको चाहिँ नि सिफारिस छ त्यो हेरेपछि भनौँला।
ल यसलाई एकैछिन थाँती राखेँ। अघि मैले जोडेका विषयहरू अडियो सार्वजनिक भएका छन्, अन्तर्घात भएका छन्।
हजुर,
तपाईँकै नेताले पार्टी जोगाउन पार्टीभित्रकै नेताहरूसँग पो सचेत र सजग हुनुपर्ने भयो। आशंका यहाँ छ, सत्ता पक्षका गठबन्धनहरूसँग होइन, पार्टीभित्रकै गठबन्धनसँग पनि अब त्रास बेहोर्नुपर्ने अवस्था सिर्जना हुँदैछ भनेर तपाईँको नेताले भनिरहेछन्।
होइन यो अब यस कुराको गहिरो समीक्षा, विश्लेषण, मूल्याङ्कन नगरिकन भन्नु खुट्टे टिप्पणी हुन्छ। पार्टीभित्र यो समस्या छ, यो वास्तविकता हो छ।
छ, अन्तर्घात छ।
किनभने हाकाहाकी त्यो तपाईँले अडियो कुरा भन्नु, एउटा भाइले भनेको छ बबुरोले, यी ठाउँमा हामी यसो गर्छौँ, 24 नम्बरमा यसो गर्छौँ होइन, 5 नम्बरमा यसो गर्छौँ, 21 नम्बरमा यसो गर्छौँ, 33 नम्बरमा यसो गर्छौँ सम्म जो भनेको छ।
अनि
हामी भोट गर्ने बेलासम्म पनि त्यसो त नहोला भनेको थियौँ, भयो भयो भनेपछि त्यो भाइ हुके चिलीमा बैठकै रहेछ भने पनि सुन्ने ठाउँमा त रहेछ भन्ने पऱ्यो नि।
अनि रहेछ।
त्यस कारण यो गम्भीर अध्ययन अनुसन्धान गरेपछि त्यो निष्कर्षमा पुगिन्छ। अथवा सत्य रहन्छ भने त्यसले लफडा गरे मात्रै रहेछ भनौँला होइन, र हामीप्रति हाम्रो व्यवस्थापनको कमजोरी रहेछ भनौँला। त्यसैले अहिले म हतारो गरेर यो प्रतिक्रियामा जान्न, किनभने मेरो नाम पनि त्यो भाइले जोडेको छ।
पृथ्वी सुब्बा गुरुङ र खगराज अधिकारीको टसलको उपज यही कुरा छ।
के टसल भयो? कसरी टसल छ? यी लफङ्गाहरूले भनेर हुन्छ? टसल केमा भयो? पृथ्वी उपमहासचिवमा उठेँ म, केन्द्रीय कमिटीमा उठेँ, अनि केमा भयो टसल होइन? पृथ्वी के राजनीति, के राजनीति पोखराको?
पोखराको राजनीतिमा देखिएको टसल, अस्तित्वको प्रतिस्पर्धा।
के अस्तित्व? मेरो अस्तित्व र उहाँको अस्तित्व फरक फरक छ होइन। उहाँ लमजुङबाट चुनाव लड्नुहुन्छ, म पोखराबाट चुनाव लड्छु। उहाँ मुख्यमन्त्री हुनुभयो, म केन्द्रमा मन्त्री भएँ। अनि कहाँ के को चाहिँ हाम्रो टसल छ? वैचारिक रूपमा पनि हाम्रो महाधिवेशनमा विचार बनाउने ठाउँमा हामी एकै ठाउँमा थियौँ गोदावरीसम्म होइन, नेतृत्व निर्माण गर्ने ठाउँमा हामी एकै ठाउँमा थियौँ। अनि कहाँ के को टसल छ र बेकारको यो उम्मेदवारी छनौट?
उम्मेदवारी छनौटमा पोखरा महानगरपालिकाको उम्मेदवारी छनौटमा कति धेरै प्रतिस्पर्धा चल्यो तपाईँहरूको?
अब तपाईँ के यो अयोग्य मान्छेहरूले जिल्ला कमिटी होइन, प्रदेश कमिटी जसले सिफारिस गरे, सिफारिस गर्ने ठाउँमा मलाई बोलाएर गरेर मेरो राय लिएर अनि मैले चासो पनि राखिनँ।
बोलाएनन्, वास्तै गरेनन्।
किन वास्ता गरेन भने गुनासो पनि छैन, किनभने जो आयो नि मेरै साथी आउने हो होइन, जो आयो पनि मेरै साथी आउने, मलाई चासो पनि भएन। एक अर्को कुरा, निर्णय गर्ने ठाउँमा पृथ्वी सुब्बा र पद्मा अर्याल आफै हुनुहुन्छ नि सचिवालयमा, म त छैन। अनि थायी कमिटीमा भएको निर्णय त होइन।
होइन,
त्यस कारणले निर्णयमा पनि म जवाफदेही छैन, सिफारिस पनि म जवाफदेही छैन। अनि मसँग
हार जितमा पनि त्यसमा तपाईँको जवाफदेहिता छैन, तर नैतिकता छ है फेरि।
हार जित त हुन्छ नि, जित्ने गरेर लाग्नु पर्ने। एउटा त्यहाँको अब अगुवा कार्यकर्ताको हैसियतले जिताउन मैले कति कोसिस गरेँ कि गरिनँ त्यो त मूल्याङ्कन गरेरै आउलान् होइन। कसले के गरे, अडियोले के भन्दैछ होइन, अडियोवालाले नै भन्दैछ कि यो खगराजले चाहिँ जिताउने लागेको छ, यसलाई सेक्ने हो त भनेकै छ त होइन।
भनेछ।
अब म लागि लागेन, तपाईँहरूले पनि बाहिरबाटै मूल्याङ्कन गर्नुहुन्छ, अरू कसरी लागि लागेन त्यो पनि मैले भनिरहनु परेन, सार्वजनिकै छ होइन। त्यस कारण मैले इमान्दारितापूर्वक आफ्नो क्षमताको अधिकतम प्रयोग गरेको हो होइन, गर्दा गर्दै पनि यो परिणाम यस्तो अनपेक्षित परिणाम आयो होइन।
गर्दा गर्दै पनि हारेको हो,
वडा वडामा पनि त्यस्तो देखिया छ ठाउँ ठाउँमा। र त्यो अडियोवाला केटाले जे भनेको छ भाइले, त्यो धेरैजसो पुष्टि देखियो होइन।
त्यो पुष्टि भएको छ।
त्यो किन भयो होला, त्यो बाहेक अरू कुरा पनि मैले सुन्दैछु। कसैलाई अपहरण गरेर तथ्य पाएको कुरालाई चाहिँ उहाँको अब केन्द्रीय कमिटीकै सदस्य भएका मान्छेले अपहरण गरेर उहाँको चाहिँ नि मोबाइलमा भएको त्यो रेकर्ड चाहिँ नि मेट्न लगाइयो, ज्यानको धम्की दियो भन्ने पनि सुन्दैछु म। यस्ता यस्ता काममा लागेका मान्छेले अन्तर्घात भनेर ठाउँ ठाउँमा भनेका पनि छन्, फेसबुक स्ट्याटसमा हिजोसम्म पनि देखिरहेको छु। त्यसैले यो सामान्य छैन पोखराको कुरा, असामान्य नै छ। तर कुरा के हो भने पृथ्वी सुब्बा र खगराजको टसल हुनुपर्ने ठाउँ पनि परेन र खगराजले उम्मेदवारमा वडा सदस्यमा पनि कहीँ सिफारिसमा उसको आफ्ना राय कसैले लिएन, दिन पनि दिएन, अनि ऊ निर्णय गर्ने ठाउँमा पनि थिएन, सिफारिसको निर्णय गर्ने ठाउँमा पनि थिएन र टुङ्गो लगाउने ठाउँमा पनि थिएन। भनेपछि उसको नाम किन जोड्नु पर्यो? यहाँ कसैले सयबारी खर काट्ने र सयबारी खर जलाउनेलाई बराबर मूल्याङ्कन गर्नुपर्ने पनि छैन। यी हाम्रा मिडिया मेनहरू किन त्यो तथ्य नबुझी बोलिरहेछन्, म आश्चर्यजनक मानेको छु र आनन्दपूर्वक एउटा सत्यको जित त हुन्छ हुन्छ। केपी ओलीले भन्नुभएको छ म सत्यसँग लड्दिनँ होइन, अन्यायसँग झुक्दिनँ भन्नुभएकै छ होइन। म त्यसैको पक्षमा छु। त्यसो भएर तथ्य त उजागर होला, तर यो अहिले गाँड कोरागर गरेर बस्ने बेला होइन। आफू सङ्गठित भएर गल्ती कमजोरी कहाँ छन् त्यसको समीक्षा गरेर नयाँ ढङ्गले पार्टीलाई नयाँ उचाइमा लाने कुरा हो। त्यसो भए म यसमा
पृथ्वी सुब्बा गुरुङ नेकपा एमालेको उपमहासचिव होइन, उहाँले घनश्याम भुसाललाई कारबाहीको प्रक्रिया गलत हो र यसमा अनुशासन आयोगले जे सिफारिस गरेको छ त्यो फिर्ता गर्नुपर्छ भनेर आज सबै सञ्चार माध्यम बोल्नु भएको छ।
हजुर
के भन्नुहुन्छ?
उहाँले त्यो बोल्नुभयो भने उहाँको त्यो कार्यक्षेत्रभन्दा बाहिर गएर बोल्नुभयो, किनभने अनुशासन आयोग पार्टीको दबावमा काम गर्दैन, स्वतन्त्र निकाय हो। शक्ति पृथकीकरणको सिद्धान्त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका जस्तो गरेर हामीले भनेका छौँ। उहाँले हजार ठाउँमा प्रशिक्षण यो गर्नुभएको छ, उहाँले बोल्नुभएको यो हो भन्ने जस्तो मलाई लाग्दैन।
मैले क्लिपै ल्याएको छु।
बोल्नुभएकै हो भने उहाँले नै प्रशिक्षण गरेकै कुराभन्दा फरक बोल्नुभयो, किनभने अनुशासन आयोग स्वायत्त निकाय हो, उसलाई त्यो अधिकारको बारेमा हामीले बोल्न पाउँदैनौँ, महाधिवेशनबाट निर्वाचित संस्था हो। त्यसकारण उसको अधिकार क्षेत्रभित्र केन्द्रीय कमिटी हस्तक्षेप गर्न जान्छ भने त्यो अधिनायकवाद हो,
त्यो अधिनायकवाद हो भनेपछि अझै पनि एउटा मूर्त जवाफ आएको छैन।
त्यो प्रवृत्ति, त्यो अधिनायकवादी प्रवृत्ति हो।
सबैको मैले सामाजिक सञ्जालमा स्ट्याटस पनि हेरेको छु, डाक्टर भीमरावलाई केही नगर्ने, घनश्यामलाई किन गर्ने, अब निकाल्ने पार्टीबाट, यति हो।
है निकाल्ने कुरा त यसले हुँदै हुँदैन। यति सामान्य प्रक्रिया सुरु हुने बित्तिकै निकाल्यो भन्ने तहसम्म जानेको कि अरू अपराध पनि छन् कि, मान्छे किन डराउनु पऱ्यो, किन खुट्टो उचाल्नु पऱ्यो होइन। जसले बोलेको छ त्यो गलत कुरा भीमरावले गरे पनि, खगराजले गरे पनि, अर्को तपाईँले नाम लिएका मान्छेले गरे पनि त्यो त गलतै हो नि। गलत कुरा नसचिकन नेकपा एमाले बन्दैन। नेकपा एमालेलाई गलत कुराको पक्षपोषण कसैले गर्छ भने एमालेको प्रतिनिधि होइन, गलत कुराको प्रतिनिधि हो जसले गरे पनि। केपी ओलीले गर्नुभयो गलत कुराको पक्षपोषण भने पनि उहाँ एमालेको स्पिरिट विचार पास गर्ने महाधिवेशनले उहाँ पार्टी अध्यक्षले गलत कुरा बोक्न मिल्छ? मिल्दैन नि। त्यसैले अहिले जे बोले पनि पाइने, जिम्मा लिने एउटा अनि कुरा गर्ने अर्को गर्न पाइँदैन। अनुशासन आयोगमाथि हामीले औँला ठडाउने अधिकारै छैन, महाधिवेशन गरौँला मूल्याङ्कन, हामीलाई त अधिकारै छैन
यो विषयलाई एउटा शब्द, एउटा प्रश्न राखेर म टुङ्ग्याउँछु। अनुशासन आयोगले कारबाहीको लागि सिफारिस गरेको छ, सचिवालय या केन्द्रीय कमिटीले यसलाई टुङ्ग्याउँछ। घनश्याम भुसाल एमालेमा रहने नरहने कस्तो अवस्था रहन्छ, यति मात्रै जवाफ दिनुहोस् न।
होइन। होइन यो घनश्याम भूषालले आफ्नो कमजोरी महसुस गरेपछि एमालेमा नेतैको रूपमा रहनुहुन्छ, कुनै ठुलो कुरै छैन नि यो।
तर उहाँले म माथि तुसको राजनीति गरिँदैछ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
त्यो यो आफू उहाँ चर्चित हुन खोज्नुभयो, तुसिया काम त उहाँले गर्नुभएको देखिन्छ हो भने होइन।
उहाँले भन्नुभएको छ, सार्वजनिक कार्यक्रममा उहाँले भनिसक्नु भएको छ,
अनि के उहाँले छातीमा हात राखेर भन्नुपर्छ उहाँलाई थायी कमिटी सदस्य बनाएको केपी ओलीले हो कि होइन? बरु मलाई होइन उसलाई बनाइदिनुहोस् न टङ्क कार्कीलाई भन्नुभएको थियो उहाँले, मलाई थाहा छ नि। अनि उहाँले बनाउनु भयो, उहाँ सम्भव थियो उहाँ हुन सक्ने, टङ्क कार्की बनाइदिनुहोस् भन्नुभएको थियो।
ए बरु मलाई होइन टङ्क कार्कीलाई बनाउनुहोस् भनेर उहाँले प्रस्ताव राख्नु भएको थियो, तर केपी ओलीले घनश्यामलाई बनाउनु भयो।
अनि केपी ओलीको प्रस्तावमा केन्द्रीय कमिटीले सर्वसम्मत रूपमा थायी कमिटी बनायो। केपी ओलीले प्रस्ताव गरेको, उहाँले गरेको हो।
उहाँको आशय पनि नेकपा एमाले भित्र राम्रो होस्, एमाले पहिलो पार्टी होस्, अबको प्रदेश र केन्द्रको निर्वाचनमा राम्रो होस्, ठुलो होस् भन्ने आशय नै होला नि त उहाँको पनि, शुद्ध मनले भन्नुपर्दाखेरि।
यसमा धेरै सोच्नु पर्यो, उहाँ होला भन्न परेन नि। युद्धको बेलामा रावण र रामचन्द्रको बिचमा बहस भयो। अन्तिममा रावणले के भन्यो भने तिमीले जित्यौ, तिम्रो भाइ एकै ठाउँमा भयो, मेरो भाइ तिमीसँग भयो हो।
युद्ध भइरहेछ अनि प्रतिक्रियावादीलाई र वर्ग बैरीलाई फाइदा हुने गरी अभिव्यक्ति दिनु युद्धको बेलामा, चुनावको बेलामा होइन, एमाले जित्नुपर्ने बेलामा यस्तो किसिमको अभिव्यक्ति दिनु यो चाहिँ नि पार्टीको हित गरेको हो।
केपी शर्मा ओलीले पार्टीभित्र एकरूपता अथवा अलिकति तानाशाह प्रवृत्तिमा पार्टी सञ्चालन गर्न खोजेको हो?
यहाँभन्दा डेमोक्रेटिक के हुन्छ? तपाईँ घन्टौँसम्म बहस गर्न दिनुभएकै छ, छलफल गर्नुभएकै छ, यो कुरालाई मान्नुहोस्। उहाँको प्रस्ताव तपाईँले के गर्नुहुन्छ भन्दा हामी मान्दैनौँ भन्यो भने मानेको छैन, मान्छ भने त्यो राखेर संशोधन गर्नुहोस् भन्नुभएकै छ। अनि कहिले तानाशाही गर्नुभयो? यसरी पार्टी कहिले चलाएको थियो अहिलेसम्म?
थिएन रे।
हिजो माधव नेपाल
यतिको अहङ्कार र दम्बले पार्टी चलेको थिएन, व्यङ्ग्य गरेले यही भनिरहेछन्।
होइन होइन, अहङ्कार र दम्ब त हामीले सातौँ महाधिवेशनमा देख्यौँ। माधव नेपालले हामीलाई त्यहाँ हाम्रो समूहको साथीलाई चाहिँ उम्मेदवारी दर्ता गर्न समेत दिएनन्। आफूले दुईचोटि भोट हाले माधव नेपालले जनकपुरमा। मेरो एउटा बिग्रियो भने अर्कोचोटि समेत भोट हाले माधव नेपालले।
जनकपुरको सातौं महाधिवेशनमा
र शङ्कर पोखरेल लगायत हामी 22 जनालाई उनले जनताको बहुदलीय जनवादलाई सही ढङ्गले लानु पर्यो भनेर प्रस्ताव राखे बापत हामीलाई कारवाही गर्ने गरे। हामी त्यो कारवाही स्वयं राजन भट्टराई पढ्न गयो भने उनलाई प्रदेश कमिटीबाट, बागमती अञ्चल कमिटीबाट हटाइयो पढ्न गयो भने बापत। यस्ता धेरै दृष्टान्त छन्। यस्तो तानाशाही पेलान खाएर आगामा र तिनै घनश्याम भूषाललाई बिना स्पष्टीकरण 10 जनालाई पार्टीबाट निकाल्ने माधव नेपाल होइन, त्यो हो नि त।
कुनै समय
वामदेवले पार्टी फोरेको बेला फोर्नुभन्दा पहिले फागुन 21 गते घनश्याम भूषाल समेतलाई उनले चाहिँ 10 जनालाई कारवाही गरेका होइन।
हो हो।
अनि त्यस्तो तानाशाही तरिकाले चलेको पार्टीमा अहिले त सवाल जवाफ हुन्छ, कुरा हुन्छ, आफ्नो एजेन्डा राख्न उहाँले दिनुहुन्छ। थायी कमिटीको बैठकमा हामी सँगै थियौँ, उहाँले घोषणापत्रमा यी सुझाव राख्नुपर्छ त्यो इन्कर्पोरेट गर्नुभयो, उहाँले केही पनि फरक मत राख्नुभयो।
पार्टीभित्र के पार्टीको बैठकमा केन्द्रीय सदस्य अथवा सचिवालय सदस्यले सिधा केपी शर्मा ओलीसँग हेरेर सवाल जवाफ गर्न सक्ने, सवाल जवाफ गर्न सक्ने त्यो किसिमको वातावरण एमालेमा छ?
यो बाहिर लफडा, म यहीँ जिउँदैछु, म यहीँ छु, बारम्बार मैले आर्गुमेन्ट राखेको छु, भगैदा साथ सोध्नुभयो हुन्छ अरू नेताहरूसँग, मैले आर्गुमेन्ट राखेको छु, 10 बुँदे कार्यान्वयनको कुरा पनि राखेको छु होइन, पार्टीको जनसङ्गठनहरूको सम्बन्धमा पनि राखेको छु, पार्टीको नीति निर्माणमा राखेको छु। उहाँले गम्भीरताबाट सुन्नुभएको छ, ल त्यसो भए यसको बारेमा अब साथीहरूको राय के छ भन्नुभएको छ, यसरी नै अरूले पनि राखेका छन्। कहाँ तानाशाही हुनुहुन्छ उहाँ? अनि पार्टीको अध्यक्षले अध्यक्षता गर्ने होला नि, बाहिर गाली त गर्ने होइन होला, अध्यक्षले टाइम दिने होला, यो टाइमभित्र राख्नुहोस्, यसरी म्यानेज गर्नु पऱ्यो भन्ने त अध्यक्षले होला। अनि त्यो गर्दा तानाशाही हुन्छ? मन पऱ्यो एउटाले ल
आँखा जुदाएर सवाल जवाफ गर्न सक्ने वातावरण छ बैठकमा?
बकाइदा साथ छ, बकाइदा आनन्दपूर्वक छ। हिजो माधव नेपाल हुँदा बरु थिएन, जबरजस्ती उठाउनु पर्थ्यो भने आज शानदारसँग तपाईँ आफ्नो कुरा राख्नुहुन्छ बकाइदा साथ। तर पद्धतिमा अब संसदमा जानुहुन्छ, पार्टी विरुद्ध बोल्नुहुन्छ, हामी उसमा छौँ, ओइलमा छौँ, थाहा हुन्न।
सत्ता पक्ष कि प्रतिपक्ष थाहा हुन्न।
अझ यस्ता अराजक अनुशासनहीन मान्छेलाई जनताले मूल्याङ्कन गरे हुँदैन, भोटरले मूल्याङ्कन गरे हुँदैनन्, पार्टीप्रति दायित्व हुँदैन। यो कुरा अलग कुरा हो। नत्र केपी ओलीले संसदमा त्यस्तो अराजक हुँदा पनि त कारवाही डन्डा बर्साउनु भएको छैन नि। केपी ओलीले त्यही त गर्नुभएको छ भने केपी ओलीले गर्ने भए तुस पार्टीमा त त्यहाँ गर्नुहुन्थ्यो होला नि, सम्झाउनुहुन्छ उहाँले।
डाक्टर भीम रावल
तर अनुशासन आयोगले तेरो काम के भयो त, यत्रो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका न्यायपालिका
एमसिसीमा डाक्टर भीम रावल एक्लै नेकपा एमालेबाट विरोधी,
विरोधी त हामी पनि त्यसो समर्थन विरोध होइन, हामीले गरेको होइन। एमसिसीको कुरा
तपाईँहरू त न विरोध न समर्थन, डाक्टर रावल सिधा विरोधी।
उहाँ समर्थकै हो कि विरोधी हो त्यो पनि थाहा भएन क्या, किनभने पार्टीले त बिजनेसमा भागै लिन पाएन। यसै हारगुरमा के भाग लिनुभयो भने त्यो पार्टीको हुनु भएन उहाँ, पार्टीकै हुनु भएन उहाँ।
उहाँले त भाग लिनुभयो नि त, रोस्टमै बोल्नुभयो।
यस्तो अराजक पनि हुन्छ। पार्टीले जे गर्छ त्यो एक्ला वीरले के गर्न सक्छ, पार्टीले गर्ने हो नि, त्यो छोडिदिउँ, अब विषयमा जाउँ।
अब अर्को विषय, तपाईँ केपी शर्मा ओलीको खास मान्छे, केपी शर्मा ओलीका खास मान्छे महेश बस्नेतहरू तपाईँमाथि किन आक्रमण गर्छन्?
होइन त्यस्तो पनि उहाँ
सार्वजनिक अभिव्यक्ति आइरहेछ त नि, तपाईँले सुन्नु भएको छ, एक दुईवटा विषयवस्तु सार्वजनिक भए केही समय अगाडि।
होइन, त्यो होइन त्यो भयो, तर उहाँले गर्नुभयो मैले गरेन नि। अब मेरो साथी नै हो उहाँ होइन, म उहाँलाई माया नै गर्छु, स्नेह नै गर्छु, स्नेह भावकै साथी हो।
खास पात्रहरू बिचमा किन टसल भन्ने मेरो प्रश्न।
छैन, त्यो मेरो टसल छैन। उहाँले किन भन्नुभयो उहाँले जान्नुहोस् होइन, उहाँले भन्नुभयो, उहाँले अब के कारणले भन्नुभयो होइन, मैले के काम गरेँ, पार्टीले संस्थागत निर्णय गर्यो, सचिवालयले गर्यो होइन। अब त्यो संस्थागत निर्णयलाई मैले कार्यान्वयन गरेँ, उहाँलाई कसले उक्सायो, के गर्नुभयो, कति पश्चातापमा उहाँ हुनुहुन्छ होला, तर पनि मैले त उहाँलाई जवाफ फर्काइनँ। किन फर्काइनँ भने मैले आवश्यकै ठानिनँ। त्यस कारणले हाम्रो टसल होइन, छैन,
छैन। फेरि तपाईँकै प्रतिस्पर्धी भन्नै पर्छ, अहिले सबैतिर त्यही नै चर्चा छ, पृथ्वी सुब्बा गुरुङ वाम एकताको पक्षमा उभिनु भएको छ,
मेरो प्रतिस्पर्धी होइन उहाँ,
बनाउन खोजिएको छ। खैर त्यो नहोस्।
होइन, मेरो र उहाँको कहीँ केही प्रतिस्पर्धै छैन। एक अर्को कुरा, म 2036 सालदेखि यो पार्टीमा होल टाइमर छु, उहाँ 47 सालदेखि हुनुहुन्छ। उहाँ प्राध्यापन के अरे पढाउँदै हुनुहुन्थ्यो, म पहिलेदेखि नै होल टाइमर हुँ। मैले उहाँलाई छैटौँ महाधिवेशनमा मैले छोडेर उहाँलाई केन्द्रीय वैकल्पिक सदस्य बनाउन मद्दत गरेकै हुँ।
तपाईँले छोडेर
हो, मलाई केपी र ईश्वरले आएर तपाईँले छोडिदिनुहोस्, उहाँलाई बनाउनुहोस् भन्नुभयो, मैले खुरुक्क छोडेँ छैटौँ महाधिवेशनमा। भनेपछि हाम्रो त मित्रता पो छ त, होइन? तर उहाँले गरेका गलत कुराहरू कहिलेकाहीँ भयो। उहाँले चाहिँ नि पार्टी छोडेरै जान्छु, पहिचानको मुद्दाको नाममा पार्टी छोडेर जान्छु भन्नु, मैले उहाँलाई साथ दिन सकिनँ। मैले
झन्डै झन्डै उहाँले छोडिसकेको हो।
म पार्टीमै रहेँ, होइन? अनि उहाँ पछि पार्टीमै रहनुभयो, होइन? अहिले उहाँ उपमहासचिव हुनुभयो, मैले भगेदा सहयोग गरेँ।
पहिचानको मुद्दाको विषयमा छुट्टै पार्टी बनाउन उहाँले कहाँ कहाँ बानेश्वरमा मिटिङ राख्नुभयो तपाईँ हामी सबैलाई थाहा छ, त्यो नजाउँ पुरानो विषयमा, होइन? तर
त्यस्ता कुरामा मैले साथ नदिएको मात्रै हो,
अशोक राईसँग मिलेर उहाँले के के गर्न खोज्नुभयो, म त्यो पहिचानको राजनीतिको लागि
मिलेर भन्दा पनि अब त्यसको अगुवाई नै गर्नुभयो, नत्र उहाँसँग मेरो त्यस्तो टसल होइन, मित्रता नै बढी पछि बलियो छ।
अब यतिखेर पृथ्वी सुब्बा गुरुङ किन वाम गठबन्धनमा वाम एकतामा एकदमै जोड बलका साथ लाग्नु भएको छ, किन?
एक अब अहिले उहाँले जुन वाम एकता भन्नुभएको छ, वाम एकता उहाँ सिद्धान्तकारै होइन, वाम एकताको वाम होइन, वाम एकताको पक्षपोषक को छैन, तर वामपन्थी पहिला चिन्न पऱ्यो नि।
ए होइन,
उहाँले नै भनेको होइन, अस्तिसम्म माधव नेपाल र प्रचण्डलाई यी धुन्धुकारी हुन् उहाँले भनेको अभिव्यक्ति नै हेर्नु न चुनाव अघिसम्म। ल
उही तपाईँकै टेबल एक कुर्सीमा बसेर उहाँले भनेर जानुभएको छ।
अनि उहाँले भनेको नि, अनि आज एकाएक कसरी वामपन्थी भयो त? त्यो कुरा सच्ची हो त?
त्यही त प्रश्न सोधेको मैले।
अनि शेरबहादुरलाई लगाएर यो पार्टी बुझाउने, केपी ओलीलाई फालेर चाहिँ नि शेरबहादुरलाई बनाउने, दलाल पुँजीपति वर्गको राजनीतिक पार्टीको प्रतिनिधिलाई प्रधानमन्त्री पनि उहाँहरू धुन्धकारी हो, कम्युनिस्ट आन्दोलनको बाधक हो र उहाँहरूले गरेको चाहिँ दक्षिणपन्थी अवसरवादी कुरा हो उहाँले भन्नुभएको छ। आज कसरी क्रान्तिकारी हुनुभयो त उहाँहरू? त्यसो कसलाई लक्षित गरेर भन्नुभएको? अब
झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, थुप्रै अरू पनि छन्, चित्तबहादुर केसी,
बुझौँला म उहाँसँग, बुझौँला उहाँसँग कुरा। चित्रबहादुर केसी बागलुङमा काङ्ग्रेसमा मिलेर नगरपालिकामा चुनाव लडे, होइन? चित्रबहादुर केसी कम्युनिस्टहरूलाई हराउन बागलुङमा र प्युठानमा धुन्धकारी काम गरे, त्यो उनी सचिनुपर्छ कि पर्दैन, होइन? उनले भन्थे, उनले सहयोग गरे, कारवाही गरे, पिएसकै सरकार ढाले, अनि आज चित्रबहादुर भन्दै उहाँ जानु पर्ने उहाँले भन्नुभएको कि थाहै छैन मलाई।
गण्डकी प्रदेशको सरकार ढाल्न पनि सहयोग गरे, कारवाही गरे। उहाँले सार्वजनिक कार्यक्रममा सञ्चार माध्यममा वामपन्थी गठबन्धनको विषय प्रष्ट बोल्नु भएको छ।
वाम एकता सुन्नु न, त्यस म पनि वाम एकताको पक्षमा छु, तर वामपन्थी वामपन्थी होइनन्।
अनि
वामपन्थीहरूसँग मेरो एकता गर्ने कुरा म पनि पक्षपोषणमै छु, होइन? ठिक छ, नेकपा एमाले नै वामपन्थीको नेतृत्वदायी संस्था बन्छ पार्टी, होइन? र अरू वाम घटकहरू
कम्युनिस्ट पार्टी हो एमाले,
योभन्दा असल कम्युनिस्ट पार्टी कुनै देख्नु भएको छ? सही कम्युनिस्ट पार्टी देख्नु भएको छ? मार्क्सवाद लेनिनवाद यसको मार्गदर्शक सिद्धान्त हो, जनताको बहुदलीय जनवाद यसको सिद्धान्त हो। यसले सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधित्व गरिरहेको छ। जसले व्यवहारमा त्यो गरेका छैन तिनीहरूमा आज हल्लिएका छन् तिनीहरू, अनि यो अराजक गतिविधि उनीहरू बौद्धिक विलास गर्न काम गरिरहेका छन्, तर सर्वहारा श्रमजीवी वर्गका प्रतिनिधिहरू फिल्डमा छन्, काम गरिरहेका छन्, जनताको पक्षमा उभिएका छन् र नेपालको एकमात्र नम्बर 1 सही कम्युनिस्ट पार्टी नेकपा एमाले मात्रै हो,
नेपालको सही एकमात्र कम्युनिस्ट पार्टी केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी मात्रै हो, अरू छैनन्।
एकमात्र नेकपा एमाले मात्रै हो, नेकपा एमाले मात्रै हो। अरू कम्युनिस्टहरू भन्न रुचाउँछन्, बेला बेलामा दक्षिणपन्थी काम गरिरहेका छन्, अल्झिएका छन्, कहिले कहिले उग्र वामपन्थबाट धतुङ्गाएका छन्, कहिले दक्षिणपन्थ भएर धतुङ्गाएका छन्, होइन? त उनीहरूलाई पनि प्रकारान्तरले नेतृत्व एमाले गर्छ।
अब तपाईँकै पूर्व नेता, पूर्व अध्यक्ष झलनाथ खनाल एमालेमा प्रवेश गर्ने चर्चा सुरु भयो। सहअध्यक्ष प्राप्त गर्दै हुनुहुन्छ भनेर पनि सञ्चार माध्यममा आयो, छलफल पनि भयो। उहाँको अभिव्यक्ति सुन्दाखेरि वाम गठबन्धन हुनैपर्छ, नभए विकल्प छैन अब भनेर उहाँले भन्दै हुनुहुन्छ। के पाक्दैछ भित्र? मेरो प्रश्न यो हो।
केही पाक्दै छैन, हामीले आगो फुकाए पनि छैनौँ, दाउरा हाले पनि छैनौँ, रसेटोमा चाहिँ खुदो पकाए पनि छैनौँ, होइन?
छ अरे
त्यस कारणले अब हाम्रो औपचारिक छैन छैन छैन, त्यो तपाईँलाई लागेको हो।
कसौडीमा चामल हालिसक्नु भएको छ।
तर कुरा के हो भने उहाँ अब आवश्यकता ठान्ने साथीहरूले आफ्ना विगतको समीक्षा गरेर एक ठाउँमा आउँछन् साथीहरू भने त्यसमा हामीले ढोका किन बन्द गर्नु पर्यो र, होइन? तर महसुस त गर्नु पर्यो, समीक्षा त गर्नु पर्यो गम्भीर रूपमा, होइन? केपी ओलीका विरुद्ध
खनालले, जीएन खनालले, जीएनले सिधै समीक्षा गरेको देखियो त अब वामपन्थी गठबन्धनको आवश्यकता छ, मङ्सिरको निर्वाचनसम्म टुङ्ग्याउनुपर्छ। उहाँले त बारम्बार भनिरहनु भएको छ।
होइन, सकारात्मक र सही कुराको बारेमा जसले सही कुरा र जनपक्षीय कुरा गर्छ त्यसको विरोधमा हामी जन्मजात विरोधी हौँ र होइन नि। हामी कसैको इस्यु बेसमै गर्छौँ नि, इस्यु बेसमा पक्षमा विपक्षमा हुन्छौँ हामी, होइन? उहाँहरूले गरेको कमजोरी वा एक कम्युनिस्ट आन्दोलनलाई गरेको आघात जो पुर्याउनु भयो, प्रतिक्रियावादीलाई लगेर सत्ता सम्पन्न भयो, त्यो कुराको गम्भीर निर्मम समीक्षा गरेर ठिक ठाउँमा आउनुभयो भने हामी पूर्वाग्रह किन पालिरहन्छौँ?
फेरि एक थरी के भने भन्दाखेरि यो उत्तर चिनिया पक्षहरू चाहिँ झलनाथ र केपी शर्मा ओलीलाई मिलाउन निकै प्रयासरत छन्। केही फाटाफुटा ठुला दैनिक पत्रिकाले पनि समाचार लेखे। कता कता सान्दर्भिकता पनि त्यो मेल खान जान्छ।
यसमा तपाईँ के ढुक्क हुनुहोस् भने न हामी भारतका कम्युनिस्ट पार्टीबाट चाहिँ नि सञ्चालित छौँ, न चिनिया कम्युनिस्ट पार्टीको निर्देशन पालना गर्छौँ। चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमाले स्वतन्त्र सार्वभौम पार्टीहरू हुन्, आफ्नो आफ्नो देशको हितमा काम गर्छन्। उहाँहरूका विकास निर्माणका, समाजवाद निर्माणमा उहाँहरूले गरेका अद्भुत जुन विकासको प्रक्रिया छ, आर्थिक विकासलाई तीव्र बनाउनु भएको छ, अर्थतन्त्रको साइज बढाउनु भएको छ, त्यसलाई हामी मुग्ध कण्ठले प्रशंसा गर्छौँ। तर हाम्रो देशको कम्युनिस्ट पार्टीको न एकता उहाँहरूले गरेको न विभाजन उहाँको कारणले हुनसक्छ। उहाँहरू चिन्ता गर्नुभयो होला, धन्यवाद छ। तर हामी मार्क्सवादले के भन्छ भने आन्तरिक कुरा नै प्रधान हो। मैले अहिले तपाईँलाई भने चुनावमा अन्तर्घातको प्रमुख कारण हुन्छ, सत्तापक्षले धाँधली गर्यो इत्यादि पर्यो, त्यो एउटा महत्त्वपूर्ण कारण होला। कुनै विशेष बेलामा बाह्य कारण पनि प्रधान होला। तर कुनै पनि वस्तु पदार्थ प्रक्रियाको विकास र अविकासका निम्ति आन्तरिक कारण नै प्रधान हुन्छ। भनेपछि हाम्रो देशको कम्युनिस्ट आन्दोलन निर्माण हामीले गर्ने हो, चिनियाहरूले होइन। चिनियाहरूले कहिले योगदान गरेर? हामीले 1949मा कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ, होइन? न भारतीयहरूको चाहिँ नि बरु नजिक रह्यौँ होला, चिनियाहरूले हामीलाई योगदान गरे त होइन। त्यस पछिल्ला घटनाक्रममा पनि यो चर्चा गरिएको हो, होइन?
पछिल्ला घटनाक्रम हेर्दाखेरि
एक थरी भारत पक्ष हुने, अर्को थरी चिन पक्ष हुने। हामी यो देशमा कम्युनिस्ट पार्टीले सरकार चलाउँदा पनि भारत र चिन हाम्रो प्राथमिकतामा पर्छन्। छिमेकी पहिलो प्राथमिकता, हाम्रो परराष्ट्र सम्बन्ध
तर फेरि नेकपा हुँदाखेरि तपाईँले नेकपा हुँदाखेरि चिनिया कम्युनिस्ट पार्टीको भातृ सङ्गठन जस्तो गरेर भर्चुअल मिटिङ, भेटघाट, जाने आउने के के गर्नु भएन, सबैलाई प्रष्टै थाहा छ।
होइन, त्यो अहिले पनि जारी छ, हिजो पनि थियो। यो गलत कुरा हो। तपाईँले तपाईँ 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 यस्तो
चिनिया राजदूत कति दौडधुप गर्नुभयो, पार्टी फुटमा जोगाउनको लागि कति प्रयास गर्नुभयो।
होइन होइन, उहाँले गर्नुभएको पनि होइन। अरू उहाँलाई चाहिँ नि बदनाम गर्ने गरेर चाहिँ नि चरित्र हत्या गर्नेसम्म जो मिडियाले पनि गर्यो, राजनीतिक पार्टीहरूले पनि गर्यो, त्यो निन्दनीय छ, खेदजनक छ। हामी भारतीय दलहरू, चिनिया कम्युनिस्ट पार्टी या चिनिया मित्रहरूसँग हाम्रो मित्रता पहिलो प्राथमिकता हो। हाम्रो परराष्ट्र सम्बन्धको आधार छिमेकी पहिलो, त्यसपछि हाम्रा कोही छैनन् शत्रु, सबै हाम्रा मित्र। यो हाम्रो परराष्ट्र सम्बन्धको मूल आधार र सूत्र। त्यस कारणले हामी यसमा क्लियर छौँ र हाम्रो देश हामीले बनाउँछौँ। हाम्रो देश निर्माणमा उहाँहरूले हाम्रा एजेन्डाहरूलाई सहयोग गर्नुभयो, धन्यवाद छ। नदिए पनि हामीले गुनासो गर्दैनौँ र हामी एक चिनको नीतिमा छौँ, प्रष्ट छौँ। हाम्रो भूभाग प्रयोग गरेर भारत विरुद्ध पनि गतिविधि गर्न दिन्नौँ, चिन विरुद्ध पनि गर्न दिन्नौँ। भारतीयहरूसँग हाम्रो आवत जावत संस्कृतिको कारणले, खुला सीमाको कारणले धेरै छ। बन्द व्यापारको पनि पर्सेन्टेज हाम्रो बढी छ उता, होइन? भुक्तानी इम्ब्यालेन्स ट्रेडमा भारतसँग हामी निर्यातभन्दा आयात बढी गर्छौँ, त्यस कारणले हाम्रो व्यापार घाटा बढी छ र हाम्रो उत्पादन बढाएर बजार लिन सके त्यो फाइदा पनि थियो, होइन? तर यसमा चाहिँ हामी सौविध्य प्राप्त गर्नको निम्ति भारतसँग बढी हामीले कुराकानी गर्नुपर्ने हुन्छ र सीमा सम्बन्धी विवाद पनि बढी जटिलता भारतसँगै छ। त्यस कारणले हामी त्यो सोलुसन गर्न धेरै संवाद डायलग पनि भारतसँगै गर्नुपर्ने छ। यसको बावजुद पनि हामी समदूरीमा रहन चाहन्छौँ भारत र चिनसँग। हामी यो देशमा त्यहाँ कुन दलको सरकार छ हामीलाई सरोकार छैन। हामी त्यहाँका दलहरूले यहाँको एमालेलाई के अरे मित्र शक्ति ठान्छन्, धन्यवाद छ। तर भारतका सबै जनता हाम्रा मित्र हुन्, चिनका सबै जनता हाम्रा मित्र हुन्।
हामी यही सिद्धान्तका आधारमा अगाडि बढ्छौँ र हाम्रो पार्टीको आन्तरिक मामिलामा चिनिया संलग्नता हाम्रो लागि स्वीकार्य छैन, यो कुरा क्लियर हुनुहोस्। या भारतीय संलग्नता नै हाम्रो लागि स्वीकार्य छैन।
यो जनतालाई छोडिदिउँ। तपाईँले गरेका गतिविधिहरू जनताले प्रष्टसँग नजिकबाट निहालिरहेका छन्। नेकपा हुँदाखेरि के के भयो भन्ने विषय, अहिले नेकपा एमाले हुँदाखेरि पनि अहिले फेरि चर्चा सुरु भयो, चिनिया दबावमा फेरि फेरि वामपन्थी गठबन्धन हुँदैछ।
नेकपा होइन, नेकपा एमाले हुँदा नै पनि हामी छ, हाम्रो होइन दबा, यो गलत कुरा। यसले यस्ता किसिमका कुराहरूको प्रचार प्रसार र यस्ता कुराको मूल्याङ्कनले चीन र नेपाल बिचको सम्बन्ध पनि खलबलिन्छ, भारत र नेपालको बिचको सम्बन्ध पनि खलबलिन्छ। यसले नेपालको हित गर्दैन। नेपालको हित नगर्ने कुरा यस्ता कुरा तपाईँले समाजमा नल्याउनुहोस् भने बरु के हो भने हामी चिनिया कम्युनिस्ट पार्टीका अनुभवहरू लिन चाहन्छौँ। चिनिया कम्युनिस्ट पार्टी पनि हाम्रो अनुभवबाट प्रभावितै छ, नेकपा एमालेबाट प्रभावित पनि छौँ। त्यस कारण अनुभव आदान प्रदान हुन्छ। तर हामी अब सी जिनपिङ
भातृ सङ्गठन जस्तो हुँदैन।
छ, कहिले छ, सम्भवै छैन। बरु अहिलेको
नेपाली कङ्ग्रेसका नेता गगन थापा महामन्त्रीले बोलेको
यी गगन थापालाई म प्रश्न सोध्न चाहन्छु, तपाईँको सभापति भारतीय प्रधानमन्त्री भएर भारतीय जनता पार्टीको कार्यालयमा जान त जान्छन्, किन गए प्रधानमन्त्रीको हैसियतले?
किन गएको? प्रधानमन्त्रीको हैसियतमा हो।
अनि तपाईँले यो प्रश्न सोद्धा गगनजी, तपाईँ चाहिँ कुन वैचारिक स्तरको नेताहरू स्टन्टबाजी गर्ने मात्रै हो भन्ने पर्न सक्छ, ख्याल गर्नु होला।
2-4 दिनपछि आउँदै हुन्छ, यो प्रश्न सोध्छु। खगराज अधिकारीले सोध्नु भनेको छ, म सोध्छु है। अब भनेपछि मङ्सिरमा हुने प्रदेश र केन्द्रको निर्वाचन कसरी हुन्छ? अब तपाईँहरूको पार्टी अध्यक्षले स्थानीय तहको निर्वाचनपछि सरकार खलबलिन्छ भनेको थियो, कता कता मिल्दैछ? उपेन्द्र यादव बाहिरी नै सङ्केत गर्दै हुनुहुन्छ, लोसपा सरकारमा जाने प्रयासमा छलफल गर्दैछ। अब गठबन्धन तलमाथि हुने चाहिँ प्रश्न देखियो होइन?
होइन, हामी त्यसमा धेरै रुचि छैन होइन।
तपाईँको पार्टी अध्यक्ष दिनानुदिन मिटिङ बैठक गरिरहनु भएको छ, अनि कहाँ अरुचि राखेँ भनेर भन्न पाइन्छ?
ए मिटिङ होइन, अब संसदको ठुलो दल होइन, जबरजस्त सरकारबाट अपदस्थ गराइएको अदालतको प्रयोग गरेर कम्फोर्टेबल अरू त्यसका नेक्ससहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय नेक्ससहरूको दुरुपयोग गरेर होइन, या सदुपयोग गरेर के गरेर उनका लागि सदुपयोग, संविधान र अब लोकतन्त्रको निम्ति दुरुपयोग, राष्ट्रिय हितका निम्ति दुरुपयोग गरेर गरिएको।
अनि
तर पनि दल ठुलो दल हो, उसँग संवाद वार्ता हुँदैन, सधैँभरि एउटै रवाइमा हुन्छ। एउटा इस्युमा फरक भयो भने अर्को इस्युमा नमिल्ने हुनसक्छ। अहिले नागरिकता विधेयकको कुरा छ, अर्को कुरा छ, सबै संवाद हुँदैन। त्यस कारण यस्तो कुरालाई सधैँ सत्ता गठबन्धनसँग मात्रै जोडिरहनु परेन। एक दोस्रो कुरा
उहाँहरूले वैशाखको निर्वाचनमा सत्ता गठबन्धनभित्र प्रचण्ड र देउवाको सेटिङ भयो, माधव र ओलीले, माधव र के अरे चाहिँ उपेन्द्रले भनेको, अनि त्यसपछि बालकोटमा ओलीसँग मिटिङ बसेको, अनि प्रश्न गर्न मलाई त सजिलो भएको।
हो होइन, ठिक छ।
अनि
अब त्यो हामी मिलेरै काम गरेका थियौँ हिजो उपेन्द्रजीसँग, फेरि पनि हामी महन्तजीसँग पनि मिलेरै काम गऱ्यौँ होइन। अब उपेन्द्रसँग पनि मिल्न सक्छौँ, महन्तसँग पनि मिल्न सक्छौँ कतिपय कुरामा होइन। बाबुराम भट्टराईले पनि यो गठबन्धन त ठिक भएन, नयाँ ढङ्गले सोच्नु पऱ्यो भनेर भनेको पनि सुन्दैछु म होइन।
उहाँले पनि त पालुङ टारमा दन खानुभयो, त्यसपछि त्यस्तो किसिमको प्रतिक्रिया दिनुभयो।
अब यो त्यो पनि त्यसरी पनि नभनौँ, मान्छेले मूल्याङ्कन गऱ्यो भन्दा फरक आयो होला, कसैलाई होच्याउनै पर्ने केही छैन। उहाँले होच्याउन त होच्याउनसम्म केपीलाई नामो निशानै नराख्न खोज्नुभयो होइन। अहिले आएर समयले त्यस्तो फेरो मार्यो कि केपी नै आखिर राष्ट्रिय राजनीतिको मेयो बन्नुभयो नि त।
तपाईँले पुष्पकमल दाहालले नेतृत्व गरेको पार्टीलाई गुगलमा खोज्नुपर्छ भन्नुभयो, उहाँले टर्च बारलाई खोज्नुपर्छ भन्नुभयो, यति फरक थियो।
ठिकै छ, अब भनिरहनुहोस्, व्यवहारमा देखिन्छ।
अनि
हामी त्यसमा त्यो
के हुन्छ अब तपाईँहरू एक्लै लड्ने हो मङ्सिरको निर्वाचनमा?
होइन, हामीले अहिले
छलफल के भइरहेछ?
अब हामी एक्लै तयारीमै छौँ, त्यसमा हामीले कुनै अन्यथा सोच्नु परेको छैन। हामी यो स्थानीय तहको निर्वाचनको लेसन लर्न पनि गरेका छौँ।
तपाईँले एक किसिमको पाठ चाहिँ सिकायो स्थानीय तहको निर्वाचनले।
हो नि, हो नि, हो नि त। हामीले हाम्रो पार्टीलाई पूर्ण रूपमा व्यवस्थित गरिएन भने, अराजकतालाई रोकिएन भने देशले दुःख पाउँछ। एमाले त अब ठुलो पार्टी त रहि नै रहन्छ, तर उसले बहुमत ल्याउने कुरामा असुविधा हुन्छ। त्यस कारणले यसलाई पुनर्व्यवस्थित गर्ने, एउटा नयाँ ढङ्गले लानुपर्ने र सम्पूर्ण शक्तिलाई खुसीका साथ सबै पार्टी पङ्क्तिलाई, ऱ्याङ्क एन्ड फाइललाई, हाम्रो 8 देखि 11 लाखसम्म जो पार्टी सदस्य छन्, 7-8 लाख जो पार्टी सदस्य छन्, यी सम्पूर्ण पार्टी सदस्य, समर्थक, शुभचिन्तक, शुभेच्छुकहरूलाई पूर्ण रूपमा विश्वासका साथ योग्यता, उनको पूर्ण योग्यताको प्रयोग गऱ्यौँ भने हाम्रो पार्टीलाई बहुमत ल्याउनबाट कसैले रोक्नै सक्दैन
वैशाख 30 को स्थानीय तहको निर्वाचनको मत परिणामले त तपाईँको पार्टी अध्यक्ष आत्तिनु भएको छ भन्छन्।
है। उहाँ तपाईँ केपी ओली उपलब्धिमा मातिने, अलिकति धक्का खाँदैमा आत्तिने मान्छे भए यहाँसम्म आउँदै आउनुहुन्थ्यो। नेस्तानाबुद गरेर उहाँलाई अस्ति भर्खरै साधारण पार्टी सदस्यबाटै निकाले होइन, दलको नेताबाट निकाल्ने भने होइन। केपी ओली त उब्रेर आएकै छ त। त्यो यो त सामान्य घटना हो केपी ओलीका लागि र हाम्रो लागि पनि।
केही फरक पार्दैन।
हामीलाई चाहिँ यसले शिक्षा दिएको छ त नयाँ बुझाइका साथ जान्छौँ र तपाईँसँग मुसिरमा भेट हुँदा एकदम तपाईँले एकदम सम्मानजनक ढङ्गले आउनु,
मङ्सिरभन्दा अगाडि पनि भेट हुन्छ, त्योभन्दा पछाडि निर्वाचन पछाडि पनि तपाईँ र हाम्रो भेटघाट भइरहन्छ।
त्यो भेट फ्रुटफुल हुन्छ। बडा त्यो
प्रश्नको रूपमा हामीसँग छँदैछ।
छँदैछ, तपाईँ हामी भेट भइहाल्छौँ, ठिक छ।
यसो भन्नुभएको थियो, यस्तो भयो भनेर प्रतिप्रश्न गर्ने ठाउँमा त हामी रहन्छौँ।
हामी ढुक्कले भन्न सक्छौँ, हामीले लिड गर्छौँ, सरकार हाम्रो नेतृत्वमा हुन्छ। मुसिरमा
मङ्सिर पछिको निर्वाचनमा एमालेको नेतृत्वमा सरकार बन्छ।
एमालेको नेतृत्वमा सरकार बन्छ र त्यसले विकास निर्माण।
वैशाख 30 मा 2/3 बहुमत नजिक हुन्छौँ भनेको आएन। अब पनि के हुन्छ वैशाख 30 मा चाहिँ?
तपाईँहरू जस्ता शुभेच्छकहरूले शुभकामना गर्नुहोस्, हामी बहुमतका साथ, कम्फर्टेबल बहुमतको साथ भने हामी सरकार बनाउँछौँ। यो विदेशीको लागि कम्फर्टेबल होइन है, किसान मजदुर महिलाको लागि।
ए जनताको लागि, नेपाली जनताको लागि।
बस बस
त्यसकारण त यो बजेट काम छैन भने होला। मङ्सिरपछि अर्को नेतृत्वमा
बजेट काम होइन, बजेट नै यस्तो छ, कृषि मल नपाएर किसान आत्तिया छन्, अनुदान घटाइएको छ, किसान मार बजेट होइन। उता भन्नु त्यति मात्रै होइन, दुईजना व्यापारीका लागि 10 करोड बिजुली खपत गर्नेलाई छुट दिने गरेर बजेट आउँछ। यहाँ चाहिँ सेनिटरी प्याड यहीँ बनाएको छ, अनि यहाँ प्रधानमन्त्री मन्त्रीका छोराछोरी कहाँ कहाँ व्यापार गरेका छन् तिनका लागि विशेष छुट दिन चाहिँ अब यो निर्यात आयात गर्नलाई विशेष छुट दिने व्यवस्था गर्छ। यस्तो व्यक्ति केन्द्रित र कुनै घरानियाहरूका लागि बजेट जो बनाइएको छ, जनता मारा बजेट न कार्यान्वयन हुन्छ र यो बजेट आम उपभोक्ताहरूलाई, उद्यमी व्यवसायीहरूलाई यसले कुनै हित गरेका छैन। मुठीभर दुई चारजना घरानियाबाट पैसा उठाउन, चन्दा उठाउनको लागि मात्रै काम गरेको यो बजेट हो। मैले संसदमा बोलेकै छु।
त्यसकारण यो बजेट आवश्यक छैन, गन्तव्यहीन र कार्यान्वयनहीन बजेट हो।
होइन, यो
मङ्सिरपछि समाजवाद विरोधी बजेट, मङ्सिर पछाडि एमालेको नेतृत्वको सरकार बन्छ, त्यसकारण यो बजेट फालिन्छ, अर्को आउँछ।
समाजवाद विरोधी बजेट हो। किनभने अर्को पनि बजेट
त्यसकारण ए चुनाव तपाईँहरूको आशय चुनाव हुने खालको बजेट ल्याएको भए हुन्थ्यो भन्ने कुरा थियो। वितरणमुखी प्रचारमुखी भयो, तपाईँहरूको विरोध होइन।
होइन, त्यसमा पनि छैन। वितरणमुखी उनीहरूले भनेका कुरा आज त्यही पालना गरिदिएका छन्। वृद्ध भत्ता 5 लाख के अरे 5,000सम्म बनाउँछन् भनेको 4,000 बनाए, 68 वर्ष बनाएका छन्। औसत आयु 71 भयो पुगेको छ। औसत आयु घट्यो भने अर्थमन्त्री भन्छन्। अब यस्ता जोकर कुराहरूको पछाडि लाग्नु केही अर्थ छैन। उनीहरू
बजेटमा त जे थियो तपाईँहरूको पार्टी अध्यक्षले नेतृत्व गरेको अर्थमन्त्रीले ल्याएको बजेट त्यही अनुसार त आएको छ नि, स्वागत गर्नुपर्ने हो नि।
स्वागतै छ, त्यो त उहाँहरूले मान्नुभयो। किनभने रेल कुनै खिस्सा हुन्थ्यो पहिला, रेलको कुरा राख्न थाल्नुभयो होइन, पानी जहाजको कुरा गर्न थाल्नुभयो, सुरुङ मार्ग चाहिँ नि उहाँहरूले मेटाउन सक्नु भएन, पाल्यो ताल्यो सुरुङका पालहरू भन्न सक्नु भएन।
सुरु मार्ग कुरा राख्नु भएको छ।
त्यस कारणले जबरजस्त केपी ओलीले जो विकासको तीव्र गति दिनुभएको थियो त्यसमा उहाँहरू लतारिएर भए पनि आउनु पर्यो, यसको लागि धन्यवादै छ। तर कुरा के छ भने उहाँहरू सही मनले आउनु भएको छैन भन्ने कुरा त त्यहाँ बजेट छुट्याउँदै देख्नुहुन्छ होइन। बजेट छुट्याउँदै ती ती काममा त बजेट त उहाँहरूले सम्पन्न हुने गरी छुट्याउनु भएको छैन। नयाँ नयाँ साना साना योजना हामी तल दिन्छौँ भने आफ्नो चाहिँ अब गगन थापाजीले भन्नुभयो यो पश्चिममा सकियो बजेट, पश्चिमै सुरु भयो पश्चिमै सकियो भनेर उहाँले भन्नुभयो होइन। ठुला पहुँचवाला कहाँ पुग्यो यो बजेट भन्नुभयो। अनि अर्थ मन्त्रालय चाहिँ सुपर मिनिस्ट्री भयो भने उहाँले भन्नुभयो नि त। भनेपछि हामीले भनिरहन परेन, यो सत्ता पक्षले भनिसक्यो। यसैले यो बजेट कार्यान्वयन हुन्छ, कारगर छ, जनहितकारी छ भन्ने ठाउँै छैन।
हस् त, यो व्यस्त समय उपलब्ध गराइदिनु भयो र अहिलेका चर्चित घटनाक्रममा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भएकोमा यो समय र समाजको लागि आभार व्यक्त गर्न चाहन्छु।
यो मौका दिनुभयो तपाईँलाई पनि धन्यवाद छ।
आज हामीले विशेष गरी नेकपा एमाले भित्र अहिले देखिएको पछिल्लो घनश्याम भूषाल काण्ड, गठबन्धन र बजेट यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका एकजना प्रभावशाली नेता, पूर्व गृहमन्त्री खगराज अधिकारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।